गिरिजाबाबु भनेर चर्चित नेपाली काङ्ग्रेसका तात्कालीन नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विराटनगर पुगेको बेलामा एउटा शब्द भन्नुभयो, तपाईहरुले यो गगन थापा र नरहरि आचार्यको विश्वास नगर्नुहोस् है, यिनीहरू रोयलिस्ट हुन् भन्नुभएको थियो। रोयलिस्ट याद गर्नुहोला। राजामा 12 वर्षपछि खोलो फर्किएको छ, सबैले गणतन्त्रको निम्ति सडकमा उत्रिएर आन्दोलन गर्ने गगन थापा आज कुन रूपमा प्रकट भएका छन् तपाईलाई थाहा छ। यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध सन्न मुसुन्डहरूले सडकमा आन्दोलन गरेर धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चोरीफोरी गर्छ भनेर हाम्रा बाजे बराजुले उहिले भन्नुहुन्थ्यो। टप्पर टुइयाहरू, भुइँफुट्टाहरू नेपाली राजनीतिक आकाशमा धुमकेतु जस्तो झिलिक्क देखा परेका झुटो बोल्ने भ्रष्टाचार विरोधी अभियन्ता भन्ने, तर भ्रष्टाचार गर्दै हिँड्ने, आफ्नो नामै ढाँट्ने, उमेरै ढाँट्ने, शैक्षिक योग्यतै ढाँट्ने, अनि पत्रकारहरू गए भने पार्टीका झोले भन्ने, अनि युट्युब चलाउने साथीहरू कुनै पार्टीमा आस्था राख्न सक्नुहुन्छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा भोट हाल्न पाइन्छ, के तपाईँहरू चुनावको बेला चुपचाप बस्नुहुन्छ? के कुनै ठुलो कुरो होइन, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो थरै ढाँट्ने, नामै ढाँट्ने, अनि पत्रकारको रूपमा गएका साथीहरूलाई पत्रकारै होइन भन्ने, अनि पत्रकार साथीहरूले प्रश्न तेर्साउनु हो, तपाईँको त नामै अर्कै रहेछ, तपाईँले त नेपालमा एसएलसी पटक पटक फेल भइसकेपछि भारत गएर तपाईँले एसएलसी को नक्कली सर्टिफिकेट लिनुभएको छ, यस विषयमा के भन्नुहुन्छ भन्दा जवाब केही छैन। म तपाईँहरूलाई ओरिजिनल देखाउन सक्छु, मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्योभन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। कहाँ पढेको, पढ्दै नपढेको सिए पनि पढेको छु भनेर नेपाली जनताको आग भएको छैन। सन्न मुसुन्ड कुण्डले मण्डले। अनि आजकल तपाईलाई थाहा छ, वृन्दाको पति जालन्धरले, श्री स्वस्थानी व्रत कथा एकचोटि पढ्नुहोस् त, वृन्दाको पति जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दा पार्वतीको छल गरे जस्तो छल कपट गरेर गणतन्त्रवादीलाई झुक्क्याउन अब सफल हुँदैन। आज पनि उहाँहरूले झुट बोलिरहनु भएको छ। ज्ञानबहादुर शाहीले म कहाँ राजावादी हो भनेर ताकपरे तिवारी नत्र गोतामे शैली इन्स्टिट्युसन चाहिन्छ भनेको के? त्यो राजतन्त्र फर्काउने भनेको हो कि होइन? के नेपाली जनता लाटा छन्? के विवेकको आयोडिनको कमीले गलगाँड आइसकेका हुन्, बाम पुड्के भएका हुन्, लसुन पुड्के भएका हुन्, तपाईँहरू जस्तै हुन्? राउटेवादी चिन्तन हामीले हेर्नुहोस्, गाईलाई हामीले गदालाई धोएर गाई बनाउन भगीरथ प्रयत्न गर्यौँ तर व्यर्थ भयो। झोक्क्याउन, लटर पटर पार्न, टपर टुइया शैलीले लाटो लाटो ढाटो पाटपुट गर्न पाइँदैन, सकिँदैन। अर्को कुरा झन् खतरनाक, यो डाक्टर बाबुराम भट्टराईले उठाएको एउटा एजेन्डा अहिले उहाँहरूले जोर जबरजस्ती उठाइरहनु भएको छ। त्यो नभए के रे भने भन्न चाहन्छु, नेकपा त्यो पार्टी हो जसले राष्ट्रियताको रक्षाको निम्ति कमसेकम 7 वर्ष नपुगिकन कुनै पनि बुहारीलाई अङ्गीकृत नागरिकता दिन पाइँदैन, विदेशी ज्वाइँलाई ढिम्किन पनि दिनु हुँदैन भनेको बेला नेपाली काङ्ग्रेस र खुदै तपाईँहरूले कहिल्यै ज्ञानबहादुर शाहीले हजारौँ हेक्टर जमिन मिचिँदाखेरि सीमामा गएर खबरदारी गरेको तपाईँहरूले सुन्नुभएको छ? छैन। अनि नाकाबन्दी लगाउँदा यिनीहरू कहाँ थिए? शाही आतङ्क मचिँदा कहाँ थिए? अनि छ के ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले खुलेआम गतिविधि गर्ने अनुमति पाइन्छ? त्यो छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइन्छ? बिल्कुल। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एक दुईटा राष्ट्रियताको स्टन्ट गर्दैमा केही हुनेवाला छैन, केही लछारपाटो लाग्नेवाला छैन। त्यस कारणले लोकतान्त्रिक गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा नेकपा दरो खरो उत्रिन्छ। यो कारणले गर्दाखेरि करोडौँ गणतान्त्रिक बाघ र सिंहहरू अहिले पनि सुतिरहेका छन्। खबरदार नक्कली गणतन्त्रवादी र मिस्टर गगन थापा जस्तो, जसले अहिले दुई ज्ञानेन्द्रहरूलाई काँधमा बोकेर एकातिर ब्रह्मा अर्कोतिर विष्णु जस्तो मानेर उहाँहरूकै कार्यकर्ता बनेर लोकतन्त्र विरुद्ध अघोषित रूपमा बमबार गर्नुभएको छ। म भन्न चाहन्छु, सच्चा गणतन्त्रवादी हेर्न। धन्यवाद मिडियाकर्मी साथीहरू, मेरा मित्रहरू दिलपी सानीजी, दिपेश पुनजी, त्यसै गरी उद्घोषक शिवशक्ति आचार्यज्यू र ड्यासमा आसीन हुनुभएका अर्का मित्र, समय छैन, तपाईहरुको क्यामेराको मेमोरी पनि कम होला अथवा धेरै ठाउँमा खिच्नु पर्ला, त्यसकारण म केवल 10 मिनटभित्र, धेरै भयो भने 12 मिनट, त्यो भित्र संक्षिप्त रूपमा केही तथ्यसहित विषयवस्तुलाई प्रस्तुत गर्नेछु। मलाई असाइनमेन्ट दिनुभएको विषय हो गगन थापाको विषय। मिस्टर गगन थापा नेपाली काङ्ग्रेसको तर्फबाट सङ्गठनबाट कम, मिडियाबाट ज्यादा चिनिएका सेलिब्रेटी नेता। नेपाली काङ्ग्रेसमा 55 वर्ष नपुगिकन युवा नेता हुन पाइँदैन, त्यसकारण सायद उहाँ अब बाल नेता हुनुहोला। नेपाली काङ्ग्रेसका बाल नेता गगन थापाज्यूप्रति मेरो व्यक्तिगत रूपमा कुनै लेनादेना छैन। उहाँको हित चिताउँछु, तेज तरार हुनुहुन्छ, ऊर्जाशील हुनुहुन्छ, परियायो भने लाखौँ लाख खर्च गर्न पनि पछि पर्नुहुन्न, आम्दानीको स्रोत देखाउनु पर्दैन उहाँलाई। तपाईँहरूलाई आश्चर्य लाग्ला, सायद यो फुटेज खिचिरहनु भएको धेरै साथीहरू 62-63 को आन्दोलनमा कति वर्षको हुनुहुन्थ्यो मलाई थाहा छैन, तर हामी चाहिँ जिउँदा जाग्दा थियौँ। जनयुद्ध र जनआन्दोलनको तेज तरार त्यो धारबाट हामी रातो पिलो भएर गणतन्त्र ल्याउनको निम्ति, लोकतान्त्रिक गणतन्त्र समाजवादको निम्ति मनसा वाचा कर्मणा शिरमा कफन बाँधेर मैदानमा ओर्लिएका थियौँ। तपाईहरूमध्ये कति साथीहरूलाई हेक्का छ, इतिहासको अध्ययन गर्नुभएको छ, तपाईहरू युट्युबर साथीहरू धेरै नै सूचनामा अपडेट गर्नुहुन्छ। नोस्टाल्जिक भएको छु म, अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। गिरिजा बाबु भनेर चर्चित नेपाली काङ्ग्रेसका तत्कालीन नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला विराटनगर पुगेको बेलामा एउटा शब्द भन्नुभयो, तपाईहरूले यो गगन थापा र नरहरि आचार्यको विश्वास नगर्नुहोस् है, यिनीहरू रोयलिस्ट हुन् भन्नुभएको थियो। रोयलिस्ट याद गर्नुहोला, राजावादी। अब गगन थापाहरूको खुट्टी हेर्दै चाल त गिरिजाबाबुले पाउनु भएको थियो, किनभने गिरिजाबाबु भनेको नेपाली काङ्ग्रेसमा 52 ठक्कर 53 घुस्सा खाएको हजुरबा पुस्ता गगनको पनि। अब त्यतिखेर हल्ला खल्ला भयो, त्यही कारण गगन थापाको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको सभापति हुने त्यो अवसर गुम्यो, सपना हुरीले उडायो। त्यतिखेर यो कुरालाई धेरै सिरियसली लिएन। 12 वर्षपछि खोलो फर्किएको छ, सबैले गणतन्त्रको निम्ति सडकमा उत्रिएर आन्दोलन गर्ने गगन थापा आज कुन रूपमा प्रकट भएका छन् तपाईँलाई थाहा छ। यो लोकतान्त्रिक गणतन्त्र विरुद्ध सन्न मुसुन्डहरूले सडकमा आन्दोलन गरिरहँदाखेरि हो, म खुलेआम भन्न चाहन्छु, रवि लामिछानेजी अहिलेसम्म पनि गणतन्त्रप्रति आस्था राख्ने हुनाले गगन थापाले रविजीको सपोर्ट गरेको तपाईँहरूलाई थाहा छैन। तर ज्ञानबहादुर शाहीको पक्षमा मात्रै होइन, पूर्व राजा ज्ञानेन्द्रले पनि विचार राख्न पाउनुहुन्छ, खुलेआम अभिव्यक्ति दिन पाउनुहुन्छ, गतिविधि गर्न पाउनुहुन्छ। यो सरकारले त्यसको निम्ति खुल्ला गरिदिनुपर्छ भनेको के? राजावादी जिन्दाबाद, प्रतिगमन जिन्दाबाद भन्ने कुरालाई सडकमा रोड सो बनाएर सडक नृत्य गर्न पाउनुपर्छ, राणो रुवाई गर्न पाउनुपर्छ। अनि गणतन्त्रवादीहरूले पाडो खेदाई गर्नु हुँदैन, भ्याकुर लखटे जस्तो लखट्नु हुँदैन भनेर भनेको हो कि होइन? त्यस कारणले गर्दाखेरि धेरै चुरीफुरी गर्नु पर्दैन। गगन थापाजी, तपाईँको व्यक्तिगत भलो चाहन्छु, ठिक छ, रत्नाकर डाकुले पनि अब वाल्मीकि हुन पाउँछ, तर धोतीको जुम्रो टोपीमा पुग्यो भने उत्पात चुरीफुरी गर्छ भनेर हाम्रा बाजे बराजुले उहिले भन्नुहुन्थ्यो। टप्पर टुइयाहरू, भुइँफुट्टाहरू नेपाली राजनीतिक आकाशमा धुमकेतु जस्तो झिलिक्क देखा परेका झुटो बोल्ने, भ्रष्टाचार विरोधी अभियन्ता भन्ने, तर भ्रष्टाचार गर्दै हिँड्ने, आफ्नो नामै ढाँट्ने, उमेरै ढाँट्ने, शैक्षिक योग्यतै ढाँट्ने, अनि पत्रकारहरू गए भने पार्टीका झोले भन्ने, अनि युट्युब चलाउने साथीहरू कुनै पार्टीमा आस्था राख्न सक्नुहुन्छ, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा भोट हाल्न पाइन्छ। के तपाईँहरू चुनावको बेला चुपचाप बस्नुहुन्छ? के कुनै केएफसी पिज्जा हटमा गएर तातो तातो पिज्जा खाँदै चुपचाप बस्नुहुन्छ? मल्टिप्लेक्समा गएर सिनेमा हेर्नुहुन्छ? डेमोक्रेटिक राइट हुँदैन? म यो भन्न चाहन्छु, कास्कीमा चुनाव आउँदैछ, हर कसैले लड्न पाउँछ, आफ्नो पपुलारिटी टेस्ट गर्ने, आफ्नो एसिड टेस्ट गर्ने, आफ्नो लिटमस टेस्ट गर्ने इच्छा छ भने तिमीहरू गएर कास्कीमा नेकपाको उम्मेद्वार र नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूसँग सामना गरेर एकचोटि हेर। ठिक छ, जमानत जफत भएको स्थितिभन्दा अलिकति माथि पुग्यो भने घाँसको माला आफैले आफैलाई लगाएका छौ। राष्ट्रिय सभागृहमा बसेर खादा उडाइदिउला, कोही बात छैन, तर जमानत जफत भयो भने चाहिँ उतैबाट जुम्लातिर जानु, भेडीगोठ पाल्नु, अनि त्यसपछि यहाँ आएर रोयल शाही भन्ने जुन ढङ्गको दम्म गरिएको छ, हेर्नुहोस्, जाति हुनको निम्ति कोही जाति हुन्छ भने त्यसमा कसैले चिन्ता गर्नु पर्दैन। दलमर्दन कामीजीले बकैदा आफ्नो थर कामी लेख्नु भएको छ, के उहाँ तल झर्नुभयो? म त उहाँलाई हार्दिक सम्मान गर्छु। काले राईले 4 वेद 18 पुराण पढेर 35 वर्षपछि कखरा छेचेलेर स्वामी प्रपन्नाचार्य हुनुभयो। त्यस कारणले गर्दाखेरि यहाँ जात ठुलो कुरो होइन, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आफ्नो थरै ढाँट्ने, नामै ढाँट्ने, अनि पत्रकारको रूपमा गएका साथीहरूलाई पत्रकारै होइन भन्ने, अनि पत्रकार साथीहरूले प्रश्न तेर्साउनु हो, तपाईँको त नामै अर्कै रहेछ, तपाईँले त नेपालमा एसएलसी पटक पटक फेल भइसकेपछि भारत गएर तपाईँले एसएलसीको नक्कली सर्टिफिकेट लिनुभएछ, यस विषयमा के भन्नुहुन्छ भन्दा जवाब केही छैन। म तपाईँहरूलाई ओरिजिनल देखाउन सक्छु, मैले पढेको छु, म पर्फेक्ट छु भन्ने होइन। भ्रष्टाचार विरोधी अभियन्ताले नक्कली सर्टिफिकेट ल्यायो भने त्योभन्दा ठुलो भ्रष्टाचार केही हुन सक्दैन। कहाँ पढेको, पढ्दै नपढेको सिए पनि पढेको छु भनेर नेपाली जनताको आँखामा छारो हाल्ने अनि यस्तो वाहियात क्रियाकलाप गर्न पाइन्छ? अब हेर्नुहोस्, केही साथीहरूले अहिले बडो लोकतान्त्रिक पल्टिएर भनिरहनु भएको छ, होइन हो साथी हो, प्रतिबन्ध त लगाउन साँच्चै पाइँदैन भनेर भनिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, अमेरिकाको पोलिटिक्सको विषयमा मैले तपाईँहरूलाई भनिरहनु पर्दैन, डेमोक्रेटको अथवा रिपब्लिकनको आलोचना खण्डन मण्डन गर्न सक्नुहुन्छ। डोनाल्ड ट्रम्प र बाराक ओबामा बर्नी स्यान्डर्सको झाँको झार्न सक्नुहुन्छ, तर तपाईँ अमेरिकाको न्युयोर्क सिटीमा वासिङटनमा गएर झन्डा उठाएर अमेरिकी गणतन्त्र मुर्दाबाद भनेर हेर्नुहोस्, एक घन्टा टिकेर हेर्नुहोस्, इन्काउन्टर पनि हुन सक्छ अथवा आजीवन कारावास हुन सक्छ। भारतमा गणतन्त्रको खिल्ली उडाउन पाइँदैन, चीनमा त सिस्टम र नेतृत्वको विषयमा पनि केही टिक्का टिप्पणी गर्न पाइँदैन, युरोपमा पनि गणतन्त्रको बारेमा धज्जी उडाउन पाइँदैन। जहाँ गणतन्त्र छ गणतन्त्र मुर्दाबाद भन्नेलाई राज्य विप्लव लाग्छ। त्यसकारण हामी त धेरै उदार छौँ, सहिष्णु छौँ। हाम्रा अहिले लोकप्रियताको हिसाबले सातौँ आसमान चुमिरहेका कुनै समय यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर कालापानी मार्च जाने भविष्यको एउटा उज्यालो तारा माननीय पर्यटन मन्त्री योगेश भट्टराईजीले नेल्सन मण्डेलाको एउटा पंक्ति साथ सम्झिनु भएछ, फर्गिभ बट not forget, माफ गर्नुहोस् तर नबिर्सनुहोस्। हो, 27 वर्ष नेल्सन मण्डेला जेल बस्दाखेरि उहाँ जब छुटेर आउनुभयो, राष्ट्रपति बन्नुभयो, गोरा एफडब्ल्यू डे क्लार्कलाई उपराष्ट्रपति बनाउनुभयो। आफ्नो खुनको प्यासा ज्यानी दुश्मन म्याङ्गोसुथो बुथुलोजी जुलु इन्काथा फ्रिडम पार्टीको म्याङ्गोसुथो बुथुलोजीलाई उहाँले गृहमन्त्री बनाउनु भयो। तर घटना बिर्सिनु भएन, योगेशजीले पनि बिर्सिनु भएको छैन। सन्न मुसुन्ड कुण्डले मण्डले। अनि आजकल तपाईँलाई थाहा छ, वृन्दाको पति जालन्धरले, श्री स्वस्थानी व्रतकथा एकचोटि पढ्नुहोस् त, वृन्दाको पति जालन्धरले महादेवको स्वरूप धारण गरेर वृन्दा पार्वतीको छल गरे जस्तो छल कपट गरेर गणतन्त्रवादीलाई झुक्क्याउन अब सफल हुँदैन। आज पनि उहाँहरूले झुट बोलिरहनु भएको छ। ज्ञानबहादुर शाहीले म कहाँ राजावादी हो भनेर ताकपरे तिवारी नत्र गोतामे शैलीमा नेपाली जनतालाई दिउँसै रात पार्ने गरी ढाँटिरहनु भएको छ। म खुलेआम प्रमाण दिन सक्छु। गगनजीको विषयमा म अन्तिममा केही कुरा भनेर यहाँबाट बिदा हुन चाहन्छु। उहाँले के उहाँहरू न स्त्री न पुरुष हिजडा हो त? राजनीतिक हिजडा हो? अनि ज्ञानबहादुर शाहीजी, तपाईँहरू पनि कृपया उहाँहरूको नाम शुद्धसँग लेखिदिनु होला। तपाईँ महान मिडियाकर्मी साथीहरू, इतिहासको सच्चा पढाइ हुनुपर्छ, लेखाइ हुनुपर्छ, बुझाइ हुनुपर्छ भन्ने मेरो मान्यता हो। अनि उहाँले दुईटा अप्सन राख्नु भएको छ, पृथ्वीनारायण शाहकै रगत वंशमा आधारित स्थायी संरचना, पर्मानेन्ट इन्स्टिट्युसन चाहिन्छ भनेको के? त्यो राजतन्त्र फर्काउने भनेको हो कि होइन?
के नेपाली जनता लाटा छन्? के विवेकको आयोडिनको कमीले गलगाँड आइसकेका हुन्, बाम पुड्के भएका हुन्, लसुन पुड्के भएका हुन्, तपाईँहरू जस्तै हुन्? राउटेवादी चिन्तन हामीले हेर्नुहोस्, गाईलाई हामीले गधालाई धोएर गाई बनाउन भगीरथ प्रयत्न गर्यौँ तर व्यर्थ भयो। झोक्क्याउन, लटर पटर पार्न, टपरटुइया शैलीले लाटो लाटो ढाटो पाटपुट गर्न पाइँदैन, सकिँदैन। अर्को कुरा झन् खतरनाक, यो डाक्टर बाबुराम भट्टराईले उठाएको एउटा एजेन्डा अहिले उहाँहरूले जोर जबरजस्ती उठाइरहनु भएको छ। त्यो नभए के रे भने निर्वाचित कार्यकारी राष्ट्रपति आज विश्वकर्मा पूजा लड्डु यहाँहरूलाई बाँडिएको छ, त्यसमा विष हालिएको छ भने ठाउँको ठाउँ ठहरै हुन सक्छ कि सक्दैन? लड्डु भन्दैमा क्वाप्पै खाने, मिठो त हुन्छ तर विचार गरेर खानुपर्छ है साथी हो। कसले दियो? ज्ञानबहादुर शाहीले दिएको हो कि कुनै गणतन्त्रवादीले? त्यसकारण हर गणतन्त्रवादीले हेक्का राखेर मात्रै लड्डु खानु गर्नु होला। अनि म भन्न चाहन्छु, राज्यको कार्यकारी प्रमुख प्रधानमन्त्री वा राष्ट्रपति निर्वाचित हुनुपर्छ भनेको मतलब के तपाईँहरूलाई थाहा छ? अब बुझ्नुहोस्, तपाईँहरूको क्यामेरा कसैले अफ नगर्नुहोस्, स्ट्यान्ड बाई हुनुहोस्। यो तपाईँको छोराको, तपाईँको नातिको, तपाईँको भविष्यसँग जोडिएको अनन्य प्रश्न हो। यहाँ नागरिकता विधेयक जस्ताको तस्तै पास गराएर 2063 अन्तर्गत पास गरौँ अनि मङ्गलसूत्र ढल्काउँदै सिन्दुर झल्काउँदै आउने बुहारीलाई एक हातमा उता भारतको नागरिकता त्यागी भन्ने एउटा फोस्रो कागज, अर्को हातमा चाहिँ नागरिकता थपक्कै दिउँ, जग्गेमै दिउँ भनेर नेपाली काङ्ग्रेसका साथीहरू उफ्रीताप्री गरिरहनु भएको छ। नेपाललाई फिजी सिक्किम बनाउने उहाँहरूले कसम खानुभएको छ। खबरदार, नेकपा देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षहरूले कमिटमेन्ट जाहेर गरिसक्नु भएको छ। सी जिनपिङको सम्भावित भिजिट पनि भएरै छर्छ, कुनै इन्द्रको बाउ चन्द्र कुनै 12 हातको टाँगा। उहाँहरूको यो सारा यो तथाकथित आन्दोलन भनेको भाँड भैलो खडा गरेर अल्टिमेटली नेपाललाई रुवान्डा जस्तै सेपरेट गर्न चाहने अथवा झगडाको बिउ रोप्न चाहने, युगोस्लाभिया जस्तो बनाउन चाहने। अहिले चाहिँ तत्काल चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट क्यान्सल गराएर अरबौं रुपियाँको नेपालमा लगानी आउन नदिने, नेपाललाई गरिब राख्ने, नेपाललाई विपन्न राख्ने, नेपाली जनतालाई ठग्ने यो खेलोमेलोमा यी आन्दोलनकारी, यी हरिया राता निला काला कस्ता कस्ता सप्तरङ्गी छिर्के बिर्के मण्डलीहरूको खेलोमेलो यही हो। र नेपाली काङ्ग्रेस, मलाई 2048 सालमा म कम्युनिस्ट पार्टीको सदस्यता लिएको बेलाको त्यो क्षण याद आउँछ। तात्कालीन एकता केन्द्र, त्यसको म संयुक्त जनमोर्चाको जिल्ला सदस्य पनि थिएँ र त्यतिखेर हामीले जुन सदस्यता लियौँ त्यो आज साकार भएको छ। म तपाईँलाई भन्न चाहन्छु, नेकपा त्यो पार्टी हो जसले राष्ट्रियताको रक्षाको निम्ति कमसेकम 7 वर्ष नपुगिकन कुनै पनि बुहारीलाई अङ्गीकृत नागरिकता दिन पाइँदैन, विदेशी ज्वाइँलाई ढिम्किन पनि दिनु हुँदैन भनेको बेला नेपाली काङ्ग्रेस र खुदै तपाईँहरूले कहिल्यै ज्ञानबहादुर शाहीले हजारौँ हेक्टर जमिन मिचिँदाखेरि सीमामा गएर खबरदारी गरेको तपाईँहरूले सुन्नुभएको छ छैन? अनि नाकाबन्दी लगाउँदा यिनीहरू कहाँ थिए? शाही आतङ्क मचिँदा कहाँ थिए? अनि त्यसपछि तपाईँहरूले नागरिकता विधेयकको विषयमा यदि ज्ञानबहादुर शाही शेरबहादुर देउवा चढेको प्लेनमा गएर अथवा कहीँ गएर तपाईँहरूले यो नागरिकता विधेयकमा किन यस्तो प्रावधान राख्नुभयो, किन नेकपाले कमसेकम 7 वर्ष भन्यो तपाईँहरू 10 वर्षमा टिक्नुहोस् भनेर खबरदारी गरेको देख्नुभयो? राष्ट्रियताको विषयमा बोल्छन्। मोदी र योगीको अगाडि तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव शैलीमा चमर हम्किने, घुँडा टेक्ने, साष्टाङ्ग दण्डवत गर्ने दासानुदास हनुमान दासहरूको कुनै हैसियत छैन। रका पिउन पाले सिएका ढोके हुक्केहरूले कुनै औकात राख्दैनन्। देशलाई रुवान्डा बनाउने शपथ खाएका छन्। र याद गर्नुहोला, यिनीहरूले नागरिकता विधेयक जस्ताको तस्तै नेपाली काङ्ग्रेसको लाइन अनुसार पास गरेर 10 वर्षपछि यहाँ नेपाली भन्दा बढी विदेशी भइसकेपछि अनि कार्यकारी प्रमुख को आउँछ? अहिले केही यही राजेन्द्र महतो जस्तो आउने होइन र? अनि यिनी मान्छेहरू आउँछन् अथवा पपुलर फेस लिएर यिनी मान्छे आउँछन् जो विदेशीको मुठीमा बिकिसकेको हुन्छ। कुनै केपी ओली आउनुहुन्न, कुनै प्रचण्ड आउनुहुन्न, कुनै माधव कुमार नेपाल आउनुहुन्न, कुनै हामी जस्ता मान्छे पनि आउनको निम्ति मुस्किल हुन्छ। त्यसकारण अहिलेको लागि वेस्ट मिनिस्टर शैलीको संसदले चुन्ने एउटा भ्रम छ। संसदमा जनताले चुनेर पठाएका प्रतिनिधि हुन्, देशभरिको भोट त्यही केन्द्रित हुन्छ। त्यस कारणले गर्दाखेरि अन्तिममा मैले यति भनौँ कि के कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर सामाजिक संस्था चलाउन पाइन्छ, राजनीतिक गतिविधि गर्न पाइन्छ? अनि अर्को कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला, हामी खेताला लाएर पास गरेका मान्छे होइनौँ। खेताला लाएर बीए पास गर्ने मान्छेहरू आज ज्ञानेन्द्रको पाउमा दाम चढाउनको निम्ति फोटो आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। के ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले खुलेआम गतिविधि गर्ने अनुमति पाइन्छ? त्यो छ। लोकतान्त्रिक गणतन्त्र विरुद्ध बगावत गर्न पाइन्छ? बिल्कुल पाइँदैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, एडवर्ड सेभेनार्जे भन्ने रसियाका विदेश मन्त्री जो पछि जर्जिया भन्ने टुक्रिएको देशको राष्ट्रपति हुनुभयो, उहाँको एउटा स्वीकारोक्ति म तपाईँलाई सुनाउन चाहन्छु। सग्लो सार्वभौम देशको विदेश मन्त्री हुनु कता हो कता गौरवको कुरा रहेछ, तर टुक्रिएको देश, स्वाभिमान गुमाएको देश, नुर गिरेको देशको राष्ट्रपति हुनुमा पनि त्यति गौरव छैन भनेर उहाँले भन्नुभएको छ। रबर्ट मुगाबेको एउटा भनाइ छ, पराजित शक्तिलाई चिहानमा लगेर खरानी नबनाएसम्म केही हुनेवाला छैन। हो, हामीले जनआन्दोलन जनयुद्धले पराजित गरेको शक्तिलाई जनमत सङ्ग्रहको आरेघाटमा लगेर समाप्त नपार्नुको कारण आज यी भूत प्रेत पिशाच 64 योगिनी काचे वायु सिमे भूमिहरू सललाइरहेका छन्, नेपाली राजनीतिक आकाशमा खतरा पैदा गरिरहेका छन्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब उज्यालो नेटवर्कको एकजना पत्रकार रमा खड्काले लेखेको देखिहाल्नुभयो, विमानै कोल्टियो रे। हुन त त्यो गोर्खा एयरलाइन्सको मालिकले पनि स्टेटमेन्ट जारी गर्नुभएको छ, केवल 15 मिनट ढिलो भएको छ। यो हाहाकार गर्नाले प्लेनको सन्तुलनै गडबडी भएछ, तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब मैले धेरै कुरा के भनौँ, अब तित्राको मुखै बैरी भन्ने एउटा उखान छ। अन्तिममा कालो कोट लगाउने कालै मन भएका वकिल न्यौपानेलाई म चुनौती दिन चाहन्छु। एनसेलको पक्षमा कसले वकालत गर्यो? तपाईँले हो कि होइन? सुडान घोटालाको भ्रष्टाचारीको पक्षमा वकालत गर्ने पनि तपाईँ नै हो। त्यति मात्रै हो र आजभन्दा 8-10 वर्ष अगाडि कोटेश्वरमा बालक विवेक लुइटेलको अपहरण गरेर हत्या भएको छ। हत्याराको पक्षबाट करोडौँ फी लिएर वकालत गरेर हत्यारा छुटाउने बालकको हत्याको त्यो रगत तिम्रो कोर्टमा पनि कटकटिएको छ। बालक हत्याको रगतको भागीदार हुनुपर्छ अपराधीहरू, कालो कोटधारीहरू, कालै मन भएका। अनि भारतीय कम्पनी कर्णाली हत्याउनको निम्ति नेपालमा दारा नङ्ग्रा तेर्साइरहेको भारतीय कम्पनीको तर्फबाट बहस गर्ने वकिलको नाम पनि बालकृष्ण न्यौपाने हो भन्ने विषयमा मैले धेरै भनिरहनु नपर्ला, यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एक दुईटा राष्ट्रियताको स्टन्ट गर्दैमा केही हुनेवाला छैन, केही लछार पाटो लाग्नेवाला छैन। त्यस कारणले लोकतान्त्रिक गणतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सार्वभौम सत्ताको पक्षमा नेकपा दरो खरो उत्रिन्छ। यदि आवश्यक पर्छ भने सडकबाट पाडो खेदाई गर्नुपर्छ भने पनि कोही बात छैन। कसैले दिउँसै लाटो कसैले सपना देखे जस्तै राष्ट्रपति प्रधानमन्त्री अनि के के हो के के को सपना देख्छन् भने बिचरालाई भिरबाट खस्न थाले राम राम त भनिदिउला, तर कान थाप्न त सकिँदैन साथी हो। राँची हो कि पाटन हस्पिटल हो, खाली गरे हुन्छ, एकचोटि राम्रैसँग जचाए हुन्छ। म एउटा सुझाव दिन चाहन्छु साईजी, तपाईँले यदि एसएलसी नेपालबाट गर्नुभएको छैन भने कोही बात छैन। करिश्मा मानन्धरले पनि 45-46 वर्षको उमेरमा एससिसी परीक्षा एससीई परीक्षा दिएर हाम्रो पालामा एसएलसी हुन्थ्यो, उहाँले पास गर्नुभयो। शान्ता चौधरीले पनि अब ढल्किँदो उमेरमा पास गर्नुभयो, कोही बात छैन। ट्युसन पढ्नुपर्छ, केही पढ्नुपर्छ भने यो पिएचडी स्कलर पुन्य गौतम तपाईँलाई सिधै पढाउनको निम्ति तयार छ। आउनुहोस्, कापी कलम बोकेर आउनुहोस्। 37-38 कति वर्षको पुग्नुभयो, 40-42मा पनि पढ्दा केही लाज मान्नु पर्दैन। म यही भन्न चाहन्छु। अर्को कुरो, सिआइए को पक्षमा वर्ल्ड भिजन इन्टरनेसनल भन्ने क्रिस्चियन मिसनरीको कन्ट्री कन्सल्टेन्ट हुने एक्सन एड र अनि त्यसपछि तपाईँहरूलाई थाहा छ एसिया फाउन्डेसनको कन्ट्री कन्सल्टेन्ट भएर हरिया हरिया डलर युरो भारू खाएर नेपाली आमा विरुद्ध बगावत गर्ने, देशलाई रुवान्डा बनाउन चाहने, गृहयुद्ध निम्ताउन चाहने अनि भण्डारी नामक कालो कोटधारी नक्कली पिएचडीहरूलाई म चुनौती दिन चाहन्छु। यदि छातीमा रौँ छ भने 1000 जनाको जुलुस पनि तिमीहरूले काहीँ लगाउन सकेका छैनौ। रवि लामिछानेजीको जुलुसमा गएर मान वा नमान मै तेरो मेहमान, दुबोको माला होइन वंशको माला लगाएर, घाँसको माला लगाएर नाच्दै गाउँदै हाँस्दै तारे होटलमा डिनर र लन्च खाने पैसा कहाँबाट आउँछ हो साथी हो? महँगो महँगो प्लेन चढ्ने, त्यो पनि दर्जनौँलाई, त्यो खर्च कहाँबाट जुट्छ? त्यो भ्रष्टाचार होइन? अनि भ्रष्ट आचार, बेलुका भएपछि रेस्टुरेन्टमा पसेर जाँडको घ्याम्पानी मेट्ने, त्यो चाहिँ भ्रष्टाचार हो कि होइन? रङ्गीन रातहरू बिताउने, माया नगरीका रङ्गीन रातहरू मनोहर कहानी रच्ने छदमबेसीहरू भारतीय सत्ताधारी खुफिया संस्था र सिआइएका मान्छेहरूसँग बसेर फोटो सेसन गर्नेहरूको विषयमा हामीले तीन पुस्ते कुण्डली जलाएका छैनौँ, राखेका छौँ। एक एक हिसाब किताब लगाउँछौँ। मैले गगन थापाजीको प्रमाणसहित भ्रष्टाचारको फेरिस्त जब प्रस्तुत गरे त्रिचन्द्र क्याम्पसमा उहाँ सोभियु सभापति हुँदा अथवा नक्कली किसान बनेर 16 करोड रुपियाँ उहाँले प्याक्टबाट लोन लिनुभयो। तपाईँहरूले त्यो हिमाल मिडियाले राखेको भिडियो हेर्न सक्नुहुन्छ, भाइरल पनि भएको छ। अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी नियुक्त गर्दाखेरि 16 करोडको चलखेल भएको ती भिसी अहिले करप्सनको मामिलामा करप्चप भएका छन्। त्यस कारणले गर्दाखेरि हजार हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो तपाईँहरूको यो मिडियाले खोज्नुहोस्। म भन्न चाहन्छु, भ्रष्टाचारको आलमा चुर्लुम्मै डुबेर हिजोसम्म बाइकमा तेल हाल्न नसक्नेहरू आज नेपाली काङ्ग्रेसका ठुल्ठुला नेता भएका छन्, तारे होटल जत्रा घर बनाएका छन्, BMW गाडीमा चढेका छन् अनि गरिबको पक्षमा बोले जस्तो अभिनय गरेका छन्। तिमीहरूको तपाईँलाई थाहा छ। अन्तिममा म यति कुरा भन्छु कि रङ्गीन कुवामा एउटा धुर्त स्याल डुबेछ अनि जनावरहरूलाई खुब भ्रम पारेछ। बेलुका भएपछि स्याल त हुइयाँ काट्छ, हुइयाँ काटिसकेपछि यो स्यालै हो भन्ने प्रमाणित भयो। त्यस कारणले गर्दाखेरि करोडौँ गणतान्त्रिक बाघ र सिंहहरू अहिले पनि सुतिरहेका छन्। खबरदार नक्कली गणतन्त्रवादी र मिस्टर गगन थापा जस्तो, जसले अहिले दुई ज्ञानेन्द्रहरूलाई काँधमा बोकेर एकातिर ब्रह्मा अर्कोतिर विष्णु जस्तो मानेर उहाँहरूकै कार्यकर्ता बनेर लोकतन्त्र विरुद्ध अघोषित रूपमा बमबार गर्नुभएको छ। म भन्न चाहन्छु, सच्चा गणतन्त्रवादी हेर्न यहाँ संवाद चौतारी आए हुन्छ, नेकपामा गए हुन्छ, नेपाली जनतामा गए हुन्छ, यी मुठीभर हजारौं नेपाली काङ्ग्रेसभित्रका पनि गणतन्त्रवादी साथीहरूको घेरामा तिमीहरू परिसक्यौ। गिरिजाबाबुले उहिले तिम्रो मुखुन्डो उतार्नु भएको थियो। र अन्तिममा मैले यति भनौँ कि करोडौँ देशभक्त गणतान्त्रिक सिंह र हात्तीनी भन्न पनि सुहाउँछ, बाघहरू अब जागिसके। तिमीहरू जस्ता यो तथाकथित राजावादी स्याल फ्याउराहरूलाई एक गाँस पार्नेछन्। म यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन।
पुण्यदाई, मेरो एउटा प्रश्न, सबैभन्दा यो विश्वमा चाहिँ नि आरोप लाउनु सजिलो छ अरे होइन?
हजुर,
जसरी तपाईँले गगन थापालाई जो सांसद अलरेडी मन्त्री पनि भइसक्नु भएको छ, उहाँलाई आरोप लगाउनु भयो, मिडियाबाट आउनुभयो, ती माथिसम्म भन्नुभएको छ, त्यो अभ्यास चाहिँ तपाईँले गरिरहनु भएको छ। तपाईँलाई कुनै युट्युब च्यानलले बोलाउनु पर्दैन, तपाईँले आफै युट्युब च्यानललाई बोलाएर अन्तर्वार्ता दिइरहनु भएको छ। अभ्यास चाहिँ तपाईँ त्यही गर्ने, अनि तपाईँले आरोप चाहिँ अर्कोलाई लगाउने,
अब यो तपाईँको व्यक्तिगत ओपिनियन हो। यहाँ मैले तपाईँहरूलाई भन्दा पनि तपाईँहरू स्वस्फूर्त रूपमा आएको हो कि होइन ल भन्नुहोस्।
स्वस्फूर्त आएको।
हो, तपाईँ यदि गगन थापाजीको कार्यकर्ता हुनुहुन्छ भने गएर भनिदिनुहोस्, अथवा नेपाली काङ्ग्रेसको चौबन्दी सदस्य हुनुहुन्छ भने कोही बात छैन, मलाई कुनै आपत्ति छैन। तपाईँ प्रेस सल्लाहकार हुनुहुन्छ भने पनि उहाँको पक्षमा काम गर्नुहोस्, तर मेरो तथ्य र प्रमाणको खण्डन गर्नुहोस्। गिरिजाबाबुले त्यतिखेर उहाँहरूलाई, उहाँ र नरहरि आचार्यलाई राजावादी भनेको डकुमेन्ट अहिले पनि कसैले जलाएका छैनन्। तपाईँ फुच्चे नै हुनुहुन्थ्यो होला, एकचोटि गएर पढ्न अनुरोध गर्छु। अन्त्यमा तपाईँको उत्तरोत्तर भविष्य, उज्जवल भविष्यको कामना गर्छु। धन्यवाद।
मैले भन्नु खोजेको मिडिया लबिङको कुरा गर्नुभयो नि तपाईँले जसरी गगन थापालाई भन्नुभयो नि मिडियाबाट यति हाइसम्म आउनुभयो भन्नुभयो, तपाईँ पनि त यसरी नि मिडियामा प्रत्येक दिन तपाईँ जुन ठाउँमा चाहिँ निमन्त्रणा नगरेको ठाउँमा आएर बोल्नुहुन्छ।
हो, म गगन थापाभन्दा पोलिटिकल सिनियर हुँ। जतिखेर पुन्य गौतम 48 सालमा कम्युनिस्ट पार्टीको 14 वर्षको उमेरमा सदस्यता लिएको थियो, गगन थापाजीको राजनीतिक रूपमा उहाँको दोस्रो नेत्र पनि खुलेको थिएन, दोषी चस्मा लगाउँदै सायद अब एसएलसी पछि कहाँ पढ्ने भनेर सोचिरहनु भएको थियो होला। जतिखेर 52 साल फागुन 1 गते जनयुद्ध सुरु भयो, पटक पटक मेरा यातनाले आज नक्कली यातनाको प्रचार गर्नेहरूको विषयमा तपाईँ छोडिदिनुहोस्। नभएको यातनालाई पनि देखाएर अनि नक्कली प्लास्टर लगाएर खोच्याङ खोच्याङ हिँड्ने जस्तो होइन। हाम्रो जिउभरि करेन्ट लागेको छ। 55 सालको राष्ट्रिय मानवाधिकार आयोगले निकालेको किताबमा हेर्नुहोस् पुन्य गौतमले कति यातना पाएको छ। त्यस कारणले गर्दाखेरि हामी राजनीतिमा आज होइन, कोक्रोमा बसेदेखि त भन्दिनँ, होस सम्हालेदेखि 10 वर्षको उमेरदेखि अखिल मार्फत राजनीतिमा आएको पात्र हौँ। यहाँ दिपेशजी हुनुहुन्छ, दिलजी हुनुहुन्छ, तपाईँहरू पनि राम्रो एउटा भविष्यको सम्भावना बोकेको व्यक्ति हुनुहुन्छ। त्यस कारणले यो व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा नगरौँ। म माथि मिडियाका साथीहरूले राम्रो अनुराग राख्नु भएको छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। तर म ग्राउन्डबाट बनेको मान्छे हुँ र ग्राउन्डमै विश्वास गर्छु, मिडियालाई सम्मान गर्छु।
म यही भन्न चाहन्छु।
यहाँले मैले अलिकति क्वेसन सोध्न चाहेँ, जस्तो भन्नुभयो कि गणतन्त्रको विरोधीमा इन्डियामा यस्तो कडा छ, चाइनामा फाँसी दिइन्छ भन्नुभयो होइन, तर नेपाल अहिले कस्तो अवस्थामा छ र चिनको जस्तो कानुन हुनुपर्ने?
हेर्नुहोस्, संविधानले संविधान विरुद्ध र प्रचलित सिस्टम गणतन्त्र विरुद्ध, यदि गणतन्त्र छ भने त्यो विरुद्ध जाने अनुमति दुनियाँमा काहीँ पनि दिँदैन। यहाँ त काहीँ नभएको जात्रा हाँडी गाउँमा भएको हुनाले
तर हुनुपर्ने नि त, नेपालमा जस्तो भनिएको छ त्यो भएको छैन।
छ प्र्याक्टिस होइन।
खै काठमाडौँ बाटो हिँड्नु भएको छ, कति धुलो छ
ए बाबा, तपाईँ कहाँ, म गर्छु आगराको कुरा, तपाईँ गर्नु हुन्छ गाग्राको कुरा, धुलोको कुरा एकछिनपछि गरौँला। यहाँ गणतन्त्रको कुरा भइरहेछ। काशी जाने कुत्तीको बाटो हिँडेर हुँदैन मित्र। म तपाईँलाई भन्न चाहन्छु, प्रचलित सिस्टम विरुद्ध, तपाईँलाई थाहा छ पञ्चायत विरुद्ध बोल्दाखेरि 4जना शहीदहरूलाई ड्याङड्याङ गोली हानिएको छ।
हो, त्यही भएर गणतन्त्र ल्याएको हो।
त्यसकारण हो गणतन्त्रमा पनि एउटा कुरा छ, सिस्टम विरुद्ध चाहिँ बोल्न पाइँदैन है। तपाईँहरू संविधान पल्टाएर हेर्नुहोस्। धन्यवाद, नमस्कार।